ठुला बुद्धिजीवी हौँ भन्नेहरू के भन्ने आँट गर्दैनन् भने बिचराहरूको यो हामी हुन त सिमानाको छलफल, सार्वभौम सत्ताको छलफल, स्वाधीनता र स्वतन्त्रताको छलफल गरिरहेका छौँ नि। मान्छे पहिले आफै स्वतन्त्र छैन, आफ्नै खोपडी स्वतन्त्र छैन, आफै चिन्तन स्वतन्त्र ढङ्गले चिन्तन गर्न सक्दैन भने अनि त्यसले स्वतन्त्रता कहाँबाट स्वतन्त्र ल्याउँछ? अलिक घाग बुद्धिजीवीहरूको एउटा घाग पत्रिकामा आज एउटा इन्टरभ्यू देखाएको थिएँ मैले, भव्य तस्बिर समेत, व्यक्तित्ववाला तस्बिर समेत आएको थियो। मेसेज बुझ्न नसक्ने, मेसेन्जरमाथि नियन्त्रण गर्ने भन्ने तुकबन्दी कस्तो राम्रो छ। मेसेज नबुझ्ने, जनताको मेसेज नबुझ्ने, मेसेन्जरमाथि हमला गर्ने भन्ने क्या बौद्धिकता प्रकट भएको छ त्यहाँ। टाट उल्टिएको बौद्धिकताको कहाँनिर छ भने देशको कानुनभित्र, संविधानभित्र बाँधिनुपर्छ। कोही पनि व्यापारीले, कोही पनि कारोबारीले नेपालको कानुनमा बाँधिनुपर्छ भन्ने कुरा चुइँक बोल्न सक्दैन बिचरा। बौद्धिकताको दिवालिया त्यहाँनिर छ, टाट त्यहाँ उल्टिया छ। चिन्तन गर्ने सम्मको स्वतन्त्रता आफ्नो आफैले कायम गर्न सकेका छैन अनि तुकबन्दीले बुद्धिजीवी हुन्छ। मेसेज, जनताको मेसेज बुझ्न नसक्ने, मेसेन्जरमाथि प्रहार गर्ने भनेर। खैर, यो पनि यसो भन्दा हुन्छ, यो कुरा कसैप्रति लक्षित छैन। संयोगले मिल्न गयो भने, के अरे कुनै कुरा मिल्न गयो भने संयोग मानिनेछ भनिदिए हुन्छ, केही छैन। मैले निकै ठुला बुद्धिजीवी मात्रै होइन, नेपालका घाग बुद्धिजीवी आफूलाई ठान्नेहरू, समाजलाई प्रभावित गर्छौँ भन्नेहरू कस्तो प्रभावित गर्न खोजिराखेका छन्। नेपालमा नेपाली जनताले कारोबार गर्दा, नेपाली जोसुकैले कारोबार गर्दा नेपालको कानुन मान्नुपर्ने, कुनै विदेशीले कारोबार गर्यो भने कानुन मान्नु नपर्ने। अनि जेन्जी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेन्जी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेन्जी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ, त्यो जे पनि गर्न हुन्छ। जेन्जी पुस्ता अलिअलि बुझ्दैन पनि होला, अलिक आलो काँचो पनि होला, तर आम रूपमा जेन्जी पुस्ताले बुझ्छ, देशलाई माया गर्छ, देशको कानुनलाई माया गर्छ, कानुनी राजको कुरालाई जेन्जी पुस्ताले माया गर्छ, अवश्य गर्छ। त्यसकारण जेन्जी पुस्तालाई जसले भड्काउन खोजेका छन् त्यो बेकारको कुरा हो। जेन्जी पुस्ता भड्काउने भनेर सुन्दैछु भोलितिर जेन्जी पुस्ताको विद्रोह भनेर एउटा गर्ने अरे। जेन्जी पुस्ता देशलाई माया गर्छ। हामी यस्ता प्लेटफर्महरू, डिजिटल प्लेटफर्महरू, सामाजिक सञ्जालहरूका विरोधी होइनौँ, तर बेथितिका विरोधी हौँ, हेपा प्रवृत्तिका विरोधी हौँ, हेप्न खोज्ने क्रियाकलापका विरोधी हौँ र राष्ट्रिय स्वाभिमानका पक्षधर। एक महिना होइन, दुई महिना होइन, हामीले एक वर्षदेखि सामाजिक सञ्जालहरू नेपालको कानुनअनुसार दर्ता हौ, नेपालको करतिर उत्तरदायी बन भन्दा तिमीहरूको संविधान थाहा छैन, तिमीहरूको मतलब छैन भनेर जवाफ दिएर अटेरी गर्ने, टेर्नुपर्छ भन्दाखेरि सोकल्ड बुद्धिजीवीहरू अनि चारजना मान्छेको जब खोसियो अरे। चारजना मान्छेको जब ठुलो कि राष्ट्रिय स्वाभिमान ठुलो? राष्ट्रिय स्वाभिमानका लागि 4 दिनका लागि चारजनाको जब खोसिन्छ होला, तर फेरि हामी त्यस्ता जबहरू स्थापना गर्नेछौँ। उनीहरू सबै ठाउँमा आएर आफै सञ्चालक, आफै परिचालक, आफै उपभोक्ता सबै चिज हुन सक्दैन।
हामी नै हो उपभोक्ता फेरि। अनि उपभोक्ता मात्रैलाई नटेर्दा मनपरी गर्दा पनि एउटा हामीले सहेका थियौँ, तर यहाँ त राष्ट्रलाई नै अपमान गरेर, अटेर गरेर, कानुन संविधान मान्दिन भनेर गर्दा पनि प्रतिबन्ध लगाएर कानुन बमोजिम चल भन्न पनि नपाइने कुनै देश संसारमा कुनै देशले यस्तो निरीहता देखाउँछ? तेरो देशको कानुन मान्दिन भन्दाखेरि उल्लङ्घन गर्छु भनेर ठाडै उल्लङ्घन गर्दा पनि चुप्प लागेर बस्ने देश हुन्छ? त्यो देशले राष्ट्रिय स्वाभिमानको कुरा, स्वतन्त्रताको कुरा, स्वाधीनताको कुरा फेरि गर्न सुहाउँछ? अनि हामी स्वाधीनताका कुरा गर्छौँ, सार्वभौम सत्ताका कुरा गर्छौँ, स्वतन्त्रताका कुरा गर्छौँ। स्वतन्त्रता भनेको पहिले हाम्रो मानसिकतामा चाहियो नि हामी स्वतन्त्र छौँ भन्ने हाम्रो स्वाभिमान, पहिलो कुरा राष्ट्रिय स्वाभिमान छैन भने स्वाधीनता कहाँबाट पैदा हुन्छ भन्दा स्वाभिमानबाट पैदा हुन्छ। स्वाभिमानै छैन भने स्वतन्त्रता कहाँबाट पैदा हुन्छ? त्यसकारण हामीले आफ्नो स्वाभिमान, हामी भोकै बसेर पनि स्वाभिमान जोगाएका हौँ, भोकै बसेर पनि नाकाबन्दी सहेका हौँ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु कि हामी अरू जुनसुकै कुरा सहन तयार छौँ, राष्ट्रलाई हेपेको सहन तयार छैनौँ। म आफूलाई, मलाई जसले जतिसुकै हेपोस् मलाई कुनै मतलब छैन, म हेपिन तयार छु मजाले, तर देशलाई हेपेको सहन सकिँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशलाई हेप्न नखोज, हाम्रो देशलाई होच्याउन नखोज, हाम्रो स्वाभिमानमा ठेस पुर्याउन नखोज। त्यति कुरा हो। त्यति भन्न नसक्ने बुद्धिजीवीहरू रिदम मिलाएर कविता हो जिन्दगी, कविता हो राष्ट्रियता, कविता जस्तो छन्द मिलाएको छ। छन्द हो राष्ट्रियता, छन्द हो सिमाना, तुकबन्दी हो सिमाना। त्यसकारण म नेपालका सबै राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छु, निरीहता प्रकट नगर्नुहोस्,